हेलो नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ र सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। आज 2 दिन बाद आएको छ, आउँदैछ मेरो भ्लग है। आशा गर्छु तपाईँले मन पराइदिनुहुन्छ होला भनेर। अनि तपाईँहरू कस्तो हुनुहुन्छ त्यो पनि आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। र विशेष आज चाहिँ हाम्रो गाउँको एकजना दिदी है, 50+ होला सायद, उहाँ बित्नु भएको छ र उहाँको चाहिँ आज फ्युनरल है। र फ्युनरल चाहिँ म लाबर बोटे जाने, त्यहाँदेखि उता मेरो दिनभरिको आज भ्लग के कस्तो हुन्छ तपाईँहरू समक्ष राख्नेछु। जानुको लागि खोला यहाँ आलु पकाउनु रेडी, आलु चाहिँ यहाँ छ। चाहिँ काकाको बारीमा चाहिँ मकै पनि बोट मजाको हेल्दी भएछ। यहाँ चाहिँ जुङ्गा पनि निस्किन थालेछ, एउटै बोटमा दुईवटा, यहाँ पनि एउटै बोटमा दुईवटा, दुईवटा रहेछ, दामी खालको रहेछ यो मकै। यो चाहिँ सयपत्री Assembly in Kalimpong, full white LED bulb.
सयपत्री।
यो चाहिँ अब कालिम्पोङमै बनिँदो रहेछ होइन,
बमबस्ती।
बमबस्तीमै बनिने लोकल, एकदमै लोकल मेड हो। बल्ब चाहिँ यहाँनिर रहेछ होइन, लाइट जाँदा बल्ने पनि, अनि जिरो परदेखि लिएर सबै रहेछ यी सयपत्री। र अब चाहिँ हामीले बजारमा किन्नु भन्दाखेरि चाहिँ अब यही लोकल प्रडक्ट होइन, यहाँकोलाई हामीले उयो पनि हुन्छ, एउटा हेल्प पनि हुने।
बेस्ट क्वालिटी, बेस्ट क्वालिटी छ।
त्यसले गर्दाखेरि हामीले अब सयपत्री बल्ब चाहिँ हामी चलाउनु सकिन्छ। यो कति चाहिँ थाम्छ यसरी गऱ्यो भने?
यो गऱ्यो भने अब जस्तै तपाईँको 8 घन्टा चाहिँ हामी 4 घन्टा चाहिँ भन्ने गर्छौँ, तर 4 घन्टा चाहिँ नि यो चाहिँ एक्सपेरिमेन्ट भइसकेको छ कि पहिला 7 घन्टा बल्छ, त्यहाँदेखि 7 वाट बल्छ, त्यहाँदेखि 5 वाट, त्यहाँदेखि 3 वाटहरूसम्म त बिहान भयो भन्दैछ मलाई।
हजुर।
रिभ्यू राम्रो छ है।
र बनाउने भाइ जो आएको थियो उहाँ चाहिँ अब भिडियोमा त्यति आउनु मन गरेन अहिले चाहिँ है, र अलिक पछि चाहिँ आउँछु भनेर भनेछ। अवश्य म एक दिन तपाईँहरूलाई उहाँकोमा गएर कसरी बनाउँछ, के पाराले बनाउँछ, त्यो सबै कुरो जानकारी तपाईँहरू समक्ष राख्नेछु है। साथी अहिले चाहिँ म चाहिँ गाडीमा जाँदैछु होइन, स्कुटीमा आउँदै थिएँ, गाउँकै गाडी रहेछ, अन्त साथीहरूले जाउँ भनेर चाहिँ भन्यो, अन्त गाडीमै जाँदैछु अहिले। तर डेड बडी चाहिँ अगाडि पुगिसकेको छ। यो हाम्रो 3 माइलमा यो घुमाउने जग्गा हो, डेड बडी चाहिँ यहाँ घुमाउँछ होइन। अन्त अहिले चाहिँ यहाँ हामी जाँदैछौँ। यहाँ हाम्रो यहाँ सन्तोष, यहाँ चाहिँ हाम्रो सुदन, यो चाहिँ त्रिवेणी पोहोरको पानीले चाहिँ खतम बनायो। सामानहरू चाहिँ यहाँ छ, पानीहरू झर्दैन, झरे फुट्ने त होइन नि त। यो त एकदम सोसियल वर्क हाम्रो, उनीहरू चाहिँ एकदम सोसियल छ नि त केटाहरू। यो चाहिँ लगिदिनु पर्ने। यहाँ खोला चाहिँ हेर्नुहोस्, बगर भनेको एउटै छैन अब यहाँ।
ल्याउँदैछ अर्को पनि बढी हुँदै त्यसरी।
यता जोरथाङ जाने बिच जङ्गल पनि हेभी रहेछ यहाँ है। त्यो जङ्गलमा भेट्छ होला जनावरहरू है। यहाँ चाहिँ आज 3टा गाउँको डेड बडी जल्दैछ है। म चाहिँ अहिले यहाँ 7 माइल पार्क आइसकेको छु। यो चाहिँ हाम्रो ठिक्क सेन्ट अगस्टिन जाने बाटोको मुनिको यो पार्क, सानो पार्क हो। यहाँ शीतल खालको छ, वरिपरि सबै धुप्पीको रुख, मजाको शीतल वातावरण। बगानबेलियाको रुख हेर्नुहोस् न, यहाँ बोट यत्रो ठुलो भएको छ। यस फुल झरेर भुइँमा हेर्नुहोस् न, शीतल मजाको छ, तर अलिक सरसफाइ चाहिँ छैन। सरसफाइ हुनु हो भने चाहिँ साह्रो राम्रो छ। ल त साथी, अब यहाँदेखि चाहिँ म जाने घर। अब चाहिँ भोक पनि लाग्यो, घरमा गएर खाना खाने। ल त साथी, अब चाहिँ म घर पनि आइपुगेँ है। र अब चाहिँ नुहाइधुवाइ गरेर खानासाना खाने हो। र साथी हो, मेरो आजको दिनभरिको भ्लग म यहीँ अन्त गर्छु है। र विशेष आज मेरो फ्युनरल जाने थियो है, म त्यहाँनिर चाहिँ अब धेरै कुछ देखाउँछु भनेर सोचेको पनि थिएँ है। राफ्टिङहरू त थिएन, गरेको थिएन, टुरिस्टहरू चाहिँ धेरै थियो। अनि फेरि अब फ्युनरलमा गएको, अब त्यो भिडियो गरिबस्नु पनि अप्ठ्यारो। त्यसै पनि त्यहाँ भिडभाड बगर थिएन एक चाहिँ होइन, बगर नभएकोले गर्दा रोडमै डेड बडी जलाइरहेको, त्यो पनि तिन तिनवटा। त्यसले गर्दाखेरि मैले बेसी चाहिँ भिडियो पनि गरिनँ है। र मेरो आजको 2 दिन बादमा आएको यो भ्लग तपाईँहरूले मन पराइदिनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। अनि मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने प्लिज तपाईँहरूले सब्सक्राइब पनि गरिदिने है। र फेरि म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि बिके हाम्रो कालिम्पोङलाई बिदा दिनुहोस्।